तर गभर्मेन्ट हस्पिटलमा पनि सही उपचार हुन्छ। यो सोच विचार हाम्रो प्राइभेट हस्पिटलको सोच विचारहरूलाई बदलिनुपर्छ। र जुन नानीले ब्लड क्यान्सरलाई जितेर आयो नि, यो चाहिँ त्यो हस्पिटलको मात्रै विजय होइन। हजुरहरूले, तपाईँहरूले मसँग आज देखिरहनु भएको छ हाम्रो आलोक नानी, जो चाहिँ ब्लड क्यान्सरलाई जितेर उसले आफ्नो नयाँ जीवन पाएको छ। अनि यो ब्लड क्यान्सर के हो र यो किन भयो र कस्तो तरिकाले हुँदो रहेछ र यसको चाहिँ उपचार के रहेछ भन्ने बारेमा आज हामी तपाईँहरूको समक्षमा बातचित गर्नेछौँ। अनि आलोक नानीलाई यो हाम्रो इन्टरभ्यू भनौँ या गवाही भनौँ, यसमा हाम्रो च्यानलमा स्वागत छ। विशेष गरी आलोक नानीको यो जुन चाहिँ तपाईँले फेस देख्दै हुनुहुन्छ, यो सबै बालहरू पनि उडिसकेको थियो, यो चाहिँ नयाँ आएको बाल हो है। अनि खुसी लाग्दो कुरो के हो भनेदेखि जुन नानी तपाईँले देख्दै हुनुहुन्छ, सायद एक साल भयो
एक साल त फेब्रुअरीमा एक साल भएको छैन।
हुन आँट्यो, एक साल भएको छैन है। 7-8 महिना अगाडि अक्टोबरमा उहाँ आलोक नानी चाहिँ जीवन र मृत्युसँग लडिरहेको थियो।
अक्टोबरमा।
अनि उहाँको आमा मन्जु र उहाँको संस्थाबाट हामीलाई कल आएपछि हामी सफदरजङ हस्पिटल पुग्यौँ। हामी केयरिङ ह्यान्ड एनजिओको टिम त्यहाँ पुग्दाखेरि नानीको अवस्था एकदमै दयनीय थियो र नानीलाई चाहिँ बचाउनुको निम्ति उहाँहरूले धेरैभन्दा पनि धेरै प्रयास गरिरहेको थियो। अनि एउटा हामीसँग जुन चाहिँ मेडिकल ज्ञान भएकोले गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि एडभाइस जुन चाहिँ छ नि, सल्लाह, त्यो चाहिँ इम्पोर्टेन्ट भएर जान्छ भन्ने चिज चाहिँ यहाँनिर देखिन्छ। हाम्रो आलोक नानीलाई के पनि थाहा थिएन, किन उसको प्लेटलेट डाउन भएर, टिएलसी रिपोर्टहरू एकदम हाई भएर, ब्लिडिङ भएर, नाकबाट ब्लिडिङ भइरहेको थियो, नाकहरू यत्रो कटनले बुच्चाइरहेको थियो। तर आलोक नानीलाई जब हामीले भेट्यौँ, उहाँलाई भेलोर, सिएमसी कहाँ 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 लाने प्लानिङ चलिरहेको थियो। अनि उहाँको म्याडमले चाहिँ भनिरहेको थियो, उता के अरे ठुल्ठुलो प्राइभेट हस्पिटल लान्छु, चण्डीगढ लान्छु, यस्तो उस्तो भनिरहेको थियो। तर दर्शकबिन, खुसीको कुरा परमेश्वरले मलाई त्यो जग्गामा पुर्याउनु भयो अनि मैले मना गरिदिएँ यो कुरोलाई। अनि जुन रिपोर्ट थियो नानीको, त्यो रिपोर्ट हेरेर डक्टरहरू पनि डराइरहेको थियो। त्यो रिपोर्टमा चाहिँ यदि उसलाई एउटा हस्पिटलदेखि जुन सफदरजङ हस्पिटलमा थियो त्यहाँदेखि अर्को हस्पिटलमा सारेको मात्रै भए पनि उसले ज्यान गुमाउने थियो, किनभने उसले अलिकति मुभमेन्ट गर्यो भने पनि उसको ब्लिडिङ ओभर ज्यादा भएर उसको ज्यान जाने थियो। तर आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, आज हामीलाई जुन चाहिँ मेडिकल ज्ञान दिएको छ त्यो कारणले गर्दाखेरि मैले उसको आमा र उसको समाजलाई मैले मना गरिदिएँ, नानीलाई यहाँबाट अलिकति तिमीले हिँडाएर सार्नु मात्रै पनि नानीले आफ्नो ज्यान गुमाउँछ, जे जस्तो हुँदैछ यिनीरै गर्नु अनि राम्रो ट्रिटमेन्ट हुन्छ। अनि ब्लड क्यान्सर भए तापनि ट्रिटमेन्ट चाहे प्राइभेटमा जाउँ चाहे गभर्मेन्टमा जाउँ, त्यही किमो चल्छ, त्यही दबाई हुन्छ, त्यही प्रोसिजर हुन्छ, बरु यिनीरै गरौँ भनेर सल्लाह दिइसकेपछि नानीको किमो चल्न थाल्यो। धेरैजनाले गभर्मेन्ट हस्पिटलमा ट्रिटमेन्ट राम्रो हुँदैन भनेर भन्नुहुन्छ र गाह्रो पनि मान्नुहुन्छ। हजुरहरूलाई आज यो भिडियो मार्फत भन्छु, यो नानी आलोक गभर्मेन्ट हस्पिटलमा ब्लड क्यान्सरलाई जितेर निस्केको नानी हो। भनेपछि के रहेछ त? प्राइभेटमा मात्रै बाँच्दो रहेछ त मान्छे? होइन दर्शकबिन, आज हेर्नुहोस्, 9 महिना 10 महिनादेखि नानी यस्तो हेल्दी छ। अनि म विशेष गरी नानीलाई सोध्न चाहन्छु, तिमीलाई सुरुवातमा चाहिँ के भएको थियो यो बिमारी हुँदा, कस्तो फिल भएको थियो?
बिमारी हुँदा त ज्वरो मात्रै आएको थियो मलाई त।
ज्वरो आएको थियो?
हजुर।
अलिक जोडले बोल्नु। मतलब ज्वरो चाहिँ कस्तो?
ज्वरो, काम ज्वरो हुन्छ नि अब, काम ज्वरो आएको थियो मलाई त होइन, त्यति मात्रै ज्वरो।
अच्छा।
अन्त पहिला पहिला चाहिँ त्यो घाउहरू निक्लिने हुन्छ नि।
अच्छा, कालो कालो दाना जस्तो भएको थियो?
होइन, फोडो के भन्छ त्यसलाई?
फोडा। सानो सानो।
पिम्पल्स जस्तै, तर ठुलो हुने, पिलो।
अच्छा।
पिलो हुन्छ नि क्या, पिलो जस्तै नाकमा आएको थियो दुईपल्ट कि, त्यस्तो पनि हुँदो रहेछ। मैले त्यहाँ सोद्धाखेरि चाहिँ चाल पाएँ क्या त।
त्यस्तो पनि हुँदैन।
अच्छा, भनेपछि सिम्टम तिम्रो कुनै पनि जेनेटिक सिम्टम छैन, कुनै परिवारमा यस्तो बिमारी छैन उसको, तर यो बिमारी खानपानले पनि आउँछ।
कामज्वरो।
र खानपानमा चाहिँ तिमीले बाहिरको खाना ज्यादा खान्थ्यौ?
बाहिर खानाहरू खान्थेँ हजुर।
ज्यादा खान्थ्यौ। जस्तै कि के के खान्थ्यौ त्यो बाहिरको खानाहरूमा?
बाहिर अब के के खान्थेँ खान्थेँ, अब बिर्सेँ नि त्यो त मैले।
जस्तै अब फास्ट फुड,
हजुर, मोमोहरू हुन्थ्यो, अब मोमो खान्थेँ भक्कु होइन, मोमो भयो। अरू त्यति साह्रो याद त छैन कतिको कुरा हो।
momo, chowmein, fried rice, Chinese snacks उयसहरूमा।
हजुर हजुर, त्यस्तै खान्थेँ।
हजुर, यो बिमारी चाहिँ फास्ट फुडले पनि डक्टरले भनेअनुसार आउँछ र नानीको पनि हिस्ट्रीमा त्यो कुरो छ र नानीले धेरैभन्दा पनि धेरै बाहिरी खाना खाएकोले गर्दाखेरि, जङ्क फुड खाएकोले गर्दा पनि यो बिमारी उसको शरीरमा प्रवेश गरेको हुनसक्छ। दर्शकवृन्द, हजुरहरूलाई हामी अलर्ट गराउँछौँ, बाहिरको खाना खानुदेखि अलिकति तपाईँहरू परहेज गर्नुहोला। र नानीको जुन भनाइ छ, किनभने उसको जेनेटिक कुनै पनि ब्लड क्यान्सरको उनीहरूको ब्लडमै नै छैन, तर यो बिमारी चाहिँ कसरी आयो भन्दाखेरि यो मेन चाहिँ जङ्क फुड पनि हो। अनि त्यसको बादमा ज्वरो आयो तिमीलाई, ज्वरो आए पश्चात तिम्रो ज्वरो मात्रैको दबाई चल्यो कि के भयो?
हजुर। ज्वरो मलाई त आमाले टेस्ट गर्नु लग्यो हुन्छ नि, टेस्ट गर्नु लग्यो त्यो अन्सरी भन्नेमा। अन्त त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ यस्तो भन्यो, यसको पुरा इन्फेक्सन भइसकेको छ होइन भित्र, यसलाई 15 दिन राख, 15 दिनमा ओके बनाएर पठाइदिन्छु भन्दै थियो होइन। अन्त आमाले अँ भन्यो क्या त। त्यहाँबाट चाहिँ मलाई हस्पिटल अर्कै लग्यो हो। त्यहाँ चाहिँ एउटा बिहान रिपोर्ट आउँछ भनेर भनेको थियो। त्यहाँ चाहिँ भक्कु मलाई चाहिँ डक्टर हेरेर हाँसिदिएको हुन्छ नि, अब अचम्म भयो, यो चाहिँ कसरी हिँड्दैछ भनेर क्या त। अब ज्यादा भित्र गएपछि यो चाहिँ कसरी हिँड्दैछ भनेर भने होइन, हाँसेर डक्टरहरू हो।
इन्फेक्सन ज्यादा।
त्यहाँबाट चाहिँ त्यस्तै टेस्टहरू चल्दै थियो। त्यहाँबाट चाहिँ क्यान्सर भयो भनेर एउटा 6 बजीको रिपोर्ट थियो कि, रिपोर्ट आउनु आँटेको थियो, त्यसमा चाहिँ क्यान्सर आएछ नि त। आमाले त सिधै भन्छ, आमा त रुँदै हो। मैले पनि केही त्यस्तो त केही लागेन, अब नर्मल लाग्यो हुन्छ नि, अब क्यान्सर भएछ पो भनेर ए भन्ने भयो मनमा, हुनु त भइहाल्यो अब होइन, के चाहिँ गर्नु सक्छु। त्यहाँबाट छोडिदिएँ मैले त्यतिकै।
त्यो ब्लिडिङ चाहिँ कहिलेदेखि सुरु भयो तिम्रो?
ब्लिडिङ चाहिँ दसैँ आउनु आँटेको थियो होइन, एक दिन थियो दसैँ, हामी आएको थियौँ यहाँ होइन देखाउनु, अब मेरो डक्टरलाई देखाउनु आएको थिएँ नि त, त्यही दिनको अपोइन्टमेन्ट थियो। अन्त देखाउनु आएको थिएँ। देखाएर घर जाँदै गर्दाखेरि चाहिँ मलाई हेब्बी थाकेँ म हुन्छ नि, त्यो पुरा थाकेर चाहिँ मेरो प्लेटलेट डाउन भएछ नि त क्या, थाकेर हुँदो रहेछ नि त प्लेटलेट डाउन चाहिँ। अन्त यता र उता भएँ होइन, यता र उता, घरि कहाँ जानु घरि कता तल माथि, पुरा म पुरा थाकेको थिएँ, म हिँड्नु पनि सकेको थिइनँ, अल्छी लागिरहेको थियो हिँड्नु।
नै ज्यादा भयो।
त्यहाँबाट ओला गरेर ओलामा सुती पठाएँ होइन, घरमा आएर चाहिँ कुनै कुनै कस्तो भयो नि त, नाक टिस्युले गरेको त नाकमा अलिकति तप तप पुक हुन्छ नि त अब। त्यहाँबाट चाहिँ मैले त्यो तान्दैन त हुन्छ नि, कुनै के निक्लिँदै थियो कि अब म झन् यहाँ बदमासै छु होइन, त्यो तानिदिएँ कि पिच्ची चिची निक्लिनु थाल्यो। त्यहाँबाट त टाउको यसो गरेर हिँडेँ, हिँड्नु परिहाल्यो नि अन्त। त्यहाँबाट त गएँ, तिनवटा टाउको चाहिँ 3 घन्टा जति चाहिँ आइदिएको अब खुन चाहिँ अब म आमा रुको रुको गर्छ हो, म अब हाँस्दै भन्दैछु अब र पनि क्या, अब हाँस्दै नै भनिदिन्छु, नरुनु न भन्छ अब आमालाई।
बिजी कन्टिन्यू।
अब आफूले भित्रबाट त अब रुनु मन लागेको छैन नि अब हो, आमालाई देखेर कस्तो हजुर, आमालाई देखेर कस्तो डर डर पनि लाग्छ हो कोही बेला, तर भयो अब त्यस्तै भइदियो।
आमाको मन त्यस्तै हुन्छ। अनि यो सबै ट्रिटमेन्टहरूमा होइन तिम्रो आमा अनि अङ्कलहरूले मिलेर धेरै मद्दत गरेको छ होइन, प्लस तिम्रो आमाको संस्थाहरूले पनि मद्दत गरेको छ, प्लस केयरिङ ह्यान्ड एनजिओले पनि धेरै मद्दत गर्यो तिम्रो ट्रिटमेन्टहरूमा।
हजुर हजुर
र जतिजना तिमीलाई माया गर्ने होइन तिम्रो काकाहरू भयो, काकीहरू भयो, उहाँहरूले पनि धेरै तिमीलाई सघायो, सहायता पुऱ्यायो।
हजुर
अनि तिमी जुन अहिले यो ठाउँमा छौ, यो तिमीलाई एउटा नयाँ जीवन भनौँ न है, तिमीले नयाँ जीवन पाएको छौ र अब आउँदो जीवनमा चाहिँ तिमीले एकदमै सतर्कता है गरेर एकदम होसियारीपूर्वक यो अगाडि जीवनहरू जिउनु।
हजुर हजुर
र बिचबिचमा यस्तो ठुलो ठुलो समस्याहरू आउँछ, टिनेजमा छौ, धेरैवटा समस्याहरू आउँछ, तर त्यो सबै कुरोहरूबाट अब तिमी विजय भएका छौ भन्ने हामी भन्छौँ है। र जाँदै जाँदा सबै प्रार्थना गर्ने सघाउनेहरूलाई एउटा सानो धन्यवाद।
म सबैलाई धन्यवाद भन्न चाहन्छु मेरोबाट होइन। जतिजनाले पनि मलाई अब प्रार्थनाहरू गरिदिनु भयो सबैजनालाई, अब सबैलाई नै भन्न चाहन्छु हेल्प गर्नेहरूलाई। अब नाम टोकी टोकी भन्न सक्दिनँ को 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 भनेर अब।
तिमीलाई त थाहा पनि छैन धेरैजना। अब नानीको लागि नभनेको 10-15 युनिट प्लेटलेट दिनु आयो है, हामी इन्डिभिजुअली नाम बोलाउन सक्दैन। अनि जतिजनाले ब्लड दिनु आयो, फाइनेन्सियल्ली जति पनि सपोर्ट गर्नु आउनुभयो, मेडिकल्ली हाम्रो एनजिओले मद्दत गर्यो, उहाँको संस्थाले पनि फाइनेन्सियली मद्दत गर्यो, अरू धेरै धेरै संस्थाहरूले है फाइनेन्सियली मद्दत गर्यो। यसको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आलोक नानी जाति भएर निस्किनुमा चाहिँ हजुरहरूको ठुलोभन्दा पनि ठुलो हात छ र विशेष धन्यवाद हाम्रो परमेश्वरलाई पनि दिन्छौँ। यो नानीलाई यस्तो डेन्जर बिमारीबाट टोटल कतिवटा किमो चल्यो तिम्रो?
फोर्थ साइकलसम्म भयो।
Fourth cycle.
कतिवटा बोतल भन्नुभयो अब? 24 कि 25वटा बोतल चल्यो नि। अन्त रातो चारवटा, पहेँलो दुईवटा।
अनि अहिले तपाईँले देखिरहनु भएको छ, नानी एकदमै स्वस्थ छ। हजुरहरूले नानीको स्वास्थ्यलाई अझै पनि प्रार्थनामा याद गरिदिनुहोस्। नानीको सम्पूर्ण भविष्यलाई पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् भनी बिन्ती गर्दछौँ। जय मसीह, साथै नमस्ते।